वर्ष 2081 नेपालका लागि राजनैतिक उथलपुथल, आर्थिक अनिश्चितता, सामाजिक द्वन्द्व र प्राकृतिक विपत्तिका घटनाहरूले भरिएको वर्ष रह्यो। दुई ठूला दलबीचको गठबन्धन सरकार गठनदेखि राजनैतिक विवाद सुरु भयो भने पूर्व राजाको समर्थनमा भएका प्रदर्शनहरूले राजनैतिक स्थिरतामा चुनौती खडा गर्यो। वर्षभरि सहकारी क्षेत्रमा देखिएको अनियमितता र ठूलो आर्थिक घोटालाका समाचारहरूले जनमानसमा निराशा छायो। यसैबीच प्राकृतिक प्रकोप र दुर्घटनाहरूले जनधनको ठूलो क्षति गर्यो। सरकारले ल्याएका अध्यादेशहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती जस्ता घटनाक्रमहरूले वर्षभरि नै सार्वजनिक बहसलाई सृजना गरेको थियो। समग्रमा 2081 साल नेपालको लागि चुनौतीपूर्ण वर्ष रह्यो, जसले आगामी वर्षहरूका लागि विभिन्न क्षेत्रमा सुधारको आवश्यकतालाई उजागर गरेको छ। विक्रम सम्वत 2081 सालमा भएका विभिन्न प्रमुख घटनाहरू यस प्रकार छन्। 2081 साल नेपालको राजनीतिमा उतार चढावपूर्ण वर्ष रह्यो। वर्षको सुरुवातमा नेकपा एमाले बझाङ र इलाममा भएका उपनिर्वाचनमा विजय हासिल गर्यो भने हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री बने। सत्ता साझेदार दलहरू र प्रमुख प्रतिपक्षी दलबीच सहकारी क्षेत्रको आर्थिक अनियमितता छानबिनका लागि संसदीय समिति गठन गर्ने सहमति भयो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गरे पनि गण्डकी प्रदेशमा सर्वोच्च अदालतको आदेशले मुख्यमन्त्री परिवर्तन गर्नु पर्यो। मधेस प्रदेशमा पनि मुख्यमन्त्री परिवर्तनको घटनाक्रम देखियो। जेठ महिनामा नेकपा एमाले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएपछि राजनीतिक अस्थिरता बढ्यो, जसको परिणामस्वरूप प्रचण्डले पद गुमाए र केपी शर्मा ओली प्रधानमन्त्री बने। ओलीले विश्वासको मत पाए पनि विभिन्न प्रदेशहरूमा मुख्यमन्त्रीहरूको नियुक्ति र परिवर्तनको क्रम जारी रह्यो। वर्षको अन्त्यतिर संसदीय छानबिन समितिले गोर्खा मिडियाका सञ्चालकलाई कारबाही गर्न सिफारिस गर्यो भने रवि लामिछानेको सांसद पद निलम्बन भयो। चैत महिनामा सोभियु निर्वाचन भयो भने पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा भएको प्रदर्शनले हिंसा र अशान्ति निम्त्यायो, जसका कारण कर्फ्यू लगाउनु पर्यो। त्यसैगरी शिक्षकहरूको आन्दोलनले पनि वर्षभरि राजनैतिक र सामाजिक क्षेत्रमा तरङ्ग ल्यायो। समग्रमा 2081 साल नेपालको राजनीतिमा उल्लेखनीय घटनाक्रमले भरिएको वर्ष रह्यो। 2081 सालमा नेपालले विभिन्न उच्च स्तरीय अन्तर्राष्ट्रिय भ्रमणहरू र आगन्तुकहरूको स्वागत गर्यो। वैशाखमा कतारका अमीर शेख तमीम बिन हमाद अल थानीको राजकीय भ्रमणले नेपालको कूटनीतिक सम्बन्धलाई बलियो बनायो। जेठमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी भए भने राष्ट्रपति रामचन्द्र पौडेल जेनेभा र जर्मनीको औपचारिक भ्रमणमा गए। भदौमा ओमानका विदेश मन्त्रीको नेपाल भ्रमण भयो भने असोजमा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भए। कार्तिकमा राष्ट्रपति पौडेल कोप 29 सम्मेलनमा सहभागी हुन अजरबैजान गए भने मङ्सिरमा प्रधानमन्त्री ओली चीनको भ्रमणमा गए। चैतमा प्रधानमन्त्री ओलीले थाइल्यान्डको औपचारिक भ्रमण गर्नुको साथै बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरे। यी भ्रमणहरूले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र द्विपक्षीय सहयोगलाई अघि बढाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्।
2081 साल नेपालको राजनैतिक र कानुनी क्षेत्रका लागि उल्लेखनीय घटनाहरूले भरिएको वर्ष रह्यो। वर्षको सुरुवातमा नै रौतहट जिल्ला अदालतले पूर्व मन्त्री आफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनायो। यसैबीच केन्द्रीय अनुसन्धान ब्युरोले बाल मन्दिरको जग्गा दुरुपयोग प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। खेलकुद क्षेत्रमा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दियो। राजनैतिक क्षेत्रमा पूर्व गृह मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे भने गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गेले ज्यान मार्ने उद्योग मुद्दामा 5 वर्ष कैदको सजाय भोग्नु पर्यो। आर्थिक अपराधको क्षेत्रमा काठमाडौँबाट करिब 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भयो भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई हिंसात्मक प्रदर्शनपछि झापाबाट पक्राउ परे।